सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको प्रसङ्ग अर्थात् आजको विषयवस्तु रहेको छ यति धेरै पासर सङ्ख्या अर्थात् रोस्टरमा रहेको सङ्ख्या हुँदाहुँदै सबै क्षेत्रबाट एग्रिकल्चर क्षेत्र, म्यानुफ्याक्चर क्षेत्र, त्यसै गरी सिप बिल्डिङ अर्थात् पानीजहाज क्षेत्रतर्फ सबै क्षेत्रमा यत्रो धेरै रोस्टरमा हुँदाहुँदै फेरि के एचआरडी कोरियाद्वारा नयाँ इक्जाम गराउनको लागि अर्थात् फेरि यिनै क्षेत्रमा सिप बिल्डिङमा अनि त्यसै गरी यता एग्रिकल्चर क्षेत्रमा र म्यानुफ्याक्चर क्षेत्रमा गरेर सबै क्षेत्रमा के इक्जाम खुलाउन किन लाग्दैछ भन्ने विषयमा आज यो विषयलाई हामी केही समष्टगत रूपमा हामी चाहिँ के गर्नेछौँ, व्याख्या विश्लेषण गर्नेछौँ। र केही दिन अगाडि जुन एउटा भिडियो आएको थियो, 18 मिनटको भिडियो, त्यस भिडियोमा आखिर पास भएकाहरूको विषयमा किन त्यहाँनिर आवाज उठेको थिएन, त्यहाँनिर पास भएकाहरूको रोस्टर अवधि सकिन लागिसक्दा पनि त्यस विषयमा किन आवाज उठेको थिएन भन्ने विषय पनि आज यसैमा हामी के गर्नेछौँ, समावेश गर्नेछौँ। र आउनुहोस् भिडियो सुरु गरौँ। सबैजनाले च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु। र यति बेला हेर्ने हो भने यदि दक्षिण कोरिया प्रवेश गर्न पास भएका विद्यार्थीहरूलाई पनि अत्यन्तै के भइराखेको छ, गाह्रो अवस्था भइराखेको छ। र फ्लाइट को सङ्ख्याहरू हेर्दाखेरि चाहिँ जुन एउटा हप्ता हप्तामा आउने एउटा चाहिँ विकलीको विकलीको डिफ्रेन्स गराएर के गइराखेको छ, इस्यु भएकाहरूको चाहिँ के भइराखेको छ, इस्यु जुन चाहिँ फ्लाइट आइराखेको छ, प्रक्रिया पुरा भइसकेकाहरूको चाहिँ हप्ता एक एक हप्ताको उसमा चाहिँ थोरै धेरै गरेर चाहिँ फ्लाइट चाहिँ भइराखेको छ। तर यता जुन चाहिँ त्यो फ्लाइटको सङ्ख्या हेर्दाखेरि र यता इस्युको कोटा सङ्ख्या जुन चाहिँ एकपछि अर्को गर्दै घट्दै जानु र यता फेरि एचआरडी कोरियाले जुन चाहिँ अस्ति एउटा भिडियो आएको थियो, सबैजनाले हेर्नुभयो, जुन चाहिँ दक्षिण कोरिया स्थित नेपाली राजदूतावासबाट तयार पारिएको भिडियो रहेको थियो। इपिएस शाखा ग्वार्कोका कर्मचारीहरूले, त्यहाँका विभिन्न निर्देशकहरूले, अधिकारीहरूले, विभिन्न अफिसरहरूले दिएको जुन चाहिँ एउटा बयान अनुसार हेर्दाखेरि चाहिँ अब 2025 को इक्जाम चाहिँ लगभग लगभग यो इयरको डिसेम्बरको अन्तिमसम्ममा चाहिँ लगभग डिसेम्बरभित्रमा अर्थात् यो 2025 को अन्तिमसम्ममा चाहिँ खुल्ने तयारी भएको पाइएको छ। र त्यस भिडियो अनुसार अब यता एक पक्षले हेर्दाखेरि चाहिँ अब आवेदन खुल्नु भनेको राम्रो कुरा हो, तर त्यसमा चाहिँ यता पास भइसके पछाडि जुन चाहिँ आवेदन खुलाएर के हुन्छ त, यहाँनिर सरासर हामीले बुझ्नु पर्दाखेरि यहाँनिर एउटा के भइराखेको छ भन्दाखेरि जस्तो एउटा लुट धन्दा जस्तै एउटा अहिले इपिएस शाखा जुन चाहिँ यो इपिएस सिस्टम प्रणाली जुन चाहिँ इपिएस प्रणाली चाहिँ अहिले यो बेलामा आवेदन खुलाएर पास भएका विद्यार्थीहरू चाहिँ अब रोस्टरमा रहेकाहरूको चाहिँ अब धेरै अब यो म्यानुफ्याक्चरतर्फ पनि अब हेर्ने हो भने चाहिँ सेकेन्ड चरणमा पास भएकाहरूको अब यो इस्यु डेट सकियो भने लगभग अब रिमेडिकल गर्ने अवस्था समय चाहिँ हुन लागेको छ। र एग्रिकल्चरतर्फको त अब धेरैजनाले रिमेडिकल गरिसक्नुभयो र यो वर्ष अर्थात् 2025 को अन्तिमसम्ममा एग्रिकल्चर क्षेत्रबाट र सिप बिल्डिङ क्षेत्रबाट सबैको लगभग लगभग रोस्टर अवधि सकिन्छ। त्यसमा भनेको लगभग 3-4 हजार विद्यार्थी चाहिँ एग्रिकल्चर क्षेत्रबाट र त्यसै गरी सिप बिल्डिङ क्षेत्रबाट 2-3 हजार विद्यार्थी गर्दा 5-7 हजारको लगभग के हुन्छ, स्वत उनीहरूको चाहिँ रोस्टर अवधि सकिनेछ। एग्री पुरै के हुनेछ त, रोस्टर नै एग्रिकल्चर र सिप बिल्डिङतर्फको त पुरै रोस्टर नै खाली हुने गरेर के हुँदैछ, रोस्टर अवधि सकिँदैछ भने अब म्यानुफ्याक्चरतर्फको पनि पहिलो चरणमा पास भएका, दोस्रो चरणमा पास भएकाहरूको के हुनेछ, रिमेडिकल गरिसके, अब कतिपयको रिमेडिकल गरिसक्ने अवस्था गरिसक्नु भएको छ कतिपयले भने कतिपयले के गर्दैछन्, अब उनीहरूको म्याद सकिने अवस्था आएको छ। यो अवस्थामा उनीहरूले अब फेरि यो यता भने यत्रो सङ्ख्या के छ रोस्टरमा हुँदा हुँदै यही सिस्टमलाई अझै सही तरिकाले नवीकरण गरेर जुन एउटा एचआरडीसँग भएको कुराको जुन चाहिँ नेपालको श्रम मन्त्रालयका मन्त्री र दक्षिण कोरियाको जुन चाहिँ श्रम एचआरडी सङ्घ, दक्षिण कोरियाको जुन चाहिँ एचआरडी सङ्घ भएको जुन चाहिँ त्यो सम्झौतामा पहिला यो पास भएको सङ्ख्यालाई पहिला लैजाने प्राथमिकतामा राख्नु पर्यो। पहिला पास गरे यत्रो सङ्ख्या पास भइसके पछाडि चाहिँ के हुनु पर्यो, जुन चाहिँ दक्षिण कोरिया जुन चाहिँ यो आवेदन अब खुलायो भने चाहिँ अरबौँ सङ्ख्या जुन चाहिँ 1 लाखभन्दा बढी सङ्ख्याले आवेदन दिए भने चाहिँ करोड होइन अरबौँको सङ्ख्यामा चाहिँ अरबौँ रुपियाँ चाहिँ के हुन्छ त दक्षिण कोरिया भित्रिन्छ।
त्यो त्यत्रो पैसा यता दक्षिण कोरिया आइसके पछाडि यता भने त्यो पास भएकालाई पनि के गर्न सकेका छैन, लैजान सकेका छैन। त्यहीमाथि फेरि अब 2025 को फेरि आवेदन खुलाउने भनेर चाहिँ के गरेको छ, फेरि अब हल्ला फैलिएको छ। अर्थात् हल्ला फैलिएको भन्दा पनि अहिले हल्ला चाहिँ एकदमै तीव्र गतिमा फैलिएको छ र विभिन्न इन्स्टिट्युटहरूले चाहिँ अब के गरिराखेका छन् भन्दा यति बेला अत्यन्त ल अब इक्जाम चाहिँ डिसेम्बरमा खुल्नेछ र कतिपय अवस्थामा चाहिँ त्यो न्युजहरूमै कतिपय यो अलिकति चर्चित इन्स्टिट्युटहरूले चाहिँ, त्यो नाम चाहिँ मैले लिन चाहिनँ, त्यो चर्चित इन्स्टिट्युटहरूले चाहिँ के गरिरहेका छन् भन्दाखेरि डिसेम्बरमा इक्जाम पक्का खुल्नेछ भनेर चाहिँ विभिन्न न्युजहरूमा, ठुल्ठुला न्युजहरूमा, मिडियाहरूमा चाहिँ त्यो प्रचार गर्न लगाएर विद्यार्थीलाई चाहिँ के गराइरहेका छन्, अहिले त्यो आफ्नो इन्स्टिट्युटहरूमा पढाउनको लागि चाहिँ उत्प्रेरित गरिराखेका छन्। त्यतिसम्म पनि भेटिएको छ। तर त्यो अब सबै कुराहरू फेरि त्यो कसैको अब पर्सनल कुरा हो, त्यो व्यक्तिगत कुरा हो। मैले चाहिँ त्यो एउटा जानकारी मात्र दिने एउटा म चाहिँ एउटा अब यो विभिन्न न्युजहरू बनाएर राख्ने भएको कारणले चाहिँ मैले यो कुरा यसरी अगाडि ल्याएको हो र मैले त्यो सम्बन्धित कसले गर्यो भन्ने कुरा चाहिँ मैले यहाँ बताइनँ। तर धेरै के गरिरहेका छन् अहिले चाहिँ धेरै इन्स्टिट्युटहरूले चाहिँ विभिन्न प्रलोभनहरू देखाएर अब इक्जाम हुन्छ भन्ने अनेक थरी गरेर के गरिरहेका छन्, पढाइराखेका छन्। र अब यता हेर्दाखेरि चाहिँ यता यो अहिले रोस्टरको अवधि के छ, पास भएका विद्यार्थीको अवस्था के छ, त्यो कुरा उनीहरूले चाहिँ के बताउँदैनन्। इन्स्टिट्युटका टिचरहरूले विभिन्न यसभन्दा अगाडि चाहिँ एउटा कोलान भन्ने एउटा के गरेको थियो, एउटा संस्था के गराएका थिए, विभिन्न नेपालमा भएका सबै टिचरहरू नेपालभरिबाट सबै विद्यार्थी जुन चाहिँ सबै विद्यार्थीको अर्थात् कोरियन भाषा सम्बन्धी चाहिँ आएका समस्याहरू र कोरियन भाषामा चाहिँ हुने विभिन्न गतिविधिहरूलाई चाहिँ के गर्ने एउटा चाहिँ समायोजन गरेर एउटा चाहिँ त्यसभित्र आएको समस्यालाई समाधान गर्नको लागि चाहिँ के गरेको थियो, एउटा कोलान भन्ने चाहिँ एउटा संस्था पनि खुलाएको थियो। त्यसो भए त्यो संस्थाले पनि अहिले केही यस जुन चाहिँ पास भइसकेका विद्यार्थीहरू, जबकि एउटा इन्स्टिट्युटलाई के हुन्छ त, जति विद्यार्थी दक्षिण कोरिया प्रवेश गर्न सक्छन् उति उनीहरूलाई के हो त फाइदा हो। र किन भन्दा यता पेन्डिङमा रहेर यसरी चाहिँ जसतिर अब यत्रो लामो समयसम्म एक्जाम नहुनु, अनि त्यसै गरी यता हेर्दाखेरि त्यो कुरा उठिरहँदा यता भने जुन चाहिँ इपिएस का निर्देशकहरूले, अधिकारीहरूले चाहिँ के गरिरहेका छन् भन्दाखेरि जुन चाहिँ इक्जाम गराउनलाई चाहिँ पहल गरिराखेको विषय देखिएको छ। तर यता यो पास भएका विद्यार्थीहरू, मेन मैले बार बार यो पास भएका विद्यार्थीहरूलाई किन मैले बढी फोकस गरिराखेको छु भन्दाखेरि जुन चाहिँ त्यो समस्या मैले पनि भोगेर दक्षिण कोरिया प्रवेश गरेको हो, ताकि मैले पनि मेरो पनि के भएको थियो 2017मा चाहिँ एउटा एग्रिकल्चर क्षेत्रमा पास गरिसके पछाडि त्यो एउटा जुन चाहिँ 2 वर्षको रोस्टर अवधि सकिँदा अर्थात् त्यो 4वटा 8वटा इस्यु डेटसम्म चाहिँ इस्यु नहुँदा त्यो एउटा पीडा मैले पनि अत्यन्तै नमजाले भोगेको छु र त्यस कारणले मैले सबभन्दा पहिला चाहिँ त्यति कति दुःख थियो पास गर्न, कति दुःख हुन्छ पास गर्न, प्रतिस्पर्धा नेपालबाट उत्तिकै हुन्छ, अनि त्यति गरेर पास गरिसके पछाडि पनि अनि यतातिर के हुँदैन, एउटा दक्षिण कोरिया लैजाने चाहिँ कुनै ग्यारेन्टी हुँदैन। त्यो नभइसके पछाडि चाहिँ अहिले जुन चाहिँ इपिएसका कर्मचारीहरूले चाहिँ यो विषयलाई उठान गर्दैनन्, ताकि उनीहरूले चाहिँ कसरी हुन्छ इक्जाम गरौँ र अत्यन्तै धेरै पैसा के गर्ने जुन चाहिँ विद्यार्थीहरूबाट असुल्ने, अनि त्यस पछाडि उनीहरूलाई चाहिँ अब उनीहरूको तलब भत्ता आइहाल्छ अनि उनीहरू चाहिँ मस्त बसिरहेको छन्। यता गरिबीमा हामी जति पनि हामी अब अध्ययन गरिरहेका छौँ, हामी जति पनि अब देश विदेश हामी आफ्नो देशभन्दा बाहिर जानु भनेको एउटा हाम्रो के हो त, एउटा हाम्रो आफ्नै परिस्थिति, आर्थिक स्थिति लगायतका विभिन्न समस्याहरूले गर्दाखेरि के गरेका हुन्छौँ, हामी बाहिरिएका हुन्छौँ। त्यो समस्यालाई नबुझेर उनीहरूले कसरी हुन्छ इक्जाम गराउँ भन्ने विषय चाहिँ के गरेका छन्, यो विषयमा चाहिँ उठान बढी गरेको पाइएको छ। तर मेरो भनाइ के हो भन्दा सबभन्दा पहिला इपिएसका कर्मचारीहरू लगायत अन्य सबै जुन चाहिँ यो इपिएस प्रणालीलाई जुन चाहिँ एउटा सञ्चालन गरेको छन् तिनीहरूले चाहिँ पहिला यो पास गरेका विद्यार्थीहरूलाई, पहिला यो रोस्टरमा रहेका विद्यार्थीहरूलाई, जुन चाहिँ म्याद सकिन लागेको विद्यार्थीहरू छन् उनीहरूलाई पहिला यो दक्षिण कोरियाले जुन चाहिँ एचआरडी कोरियाले एउटा चाहिँ त्यहाँ आवाज उठेको थियो जुन चाहिँ आर्थिक मन्दीको कारणले चाहिँ कम कामदार छनौट भएको भन्ने त्यो विषय, त्यसमा चाहिँ केही सत्यता छ। तर जुन चाहिँ अहिले यत्रो सङ्ख्या हुँदाहुँदै फेरि त्यो एउटा आवेदन खुलाउने भन्ने जुन चाहिँ अहिले त्यो आवेदन खुलाउँदाखेरि जुन चाहिँ अब यहाँ फेरि पढेर बसेका विद्यार्थीहरू एउटा चाहिँ के हुन्छ फेरि उनीहरूलाई ए त कोरिया गइसकिस् अनि यता के हुन्छ हामीलाई चाहिँ इक्जाम नभइदिए हुन्थ्यो भन्ने खालको त्यो प्रश्न पनि उठ्छ। तर त्यस्तो होइन। वास्तवमा के हो भन्दा वास्तविक कुरा यहाँनिर हामी यो बुझ्न जरुरी छ कि पहिला हामी पास गरिसके पछाडि हामी त्यहाँ पुनः सकिन्छ कि नै, पहिला हामी चाहिँ त्यहाँ पुनः सक्ने एउटा चाहिँ के हुनु पर्यो, वातावरण बन्यो भने चाहिँ पास जुन चाहिँ भाषा तयारी गरेकाहरूको पनि के हुन्छ एउटा उनीहरूको समय अहिले लामो समय उनीहरूको पनि बर्बाद भइराखेको छ। कतिपयले अब धेरै वर्ष जुन चाहिँ 2023 को अन्तिममा आवेदन खोलेर त्यहाँ एज नपुगेका विद्यार्थीहरू पनि रहेका छन्। त्यहाँ एज नपुगेर तयारी गरेर लगभग 2 वर्ष अध्ययन गरेका विद्यार्थीहरू पनि के गरेका छन्, भेटिएका छन्, पाइएको छ। त्यस कारणले मेरो पेजमा, प्रेम ब्लग पेजमा अत्यन्त यस्तो समस्याहरू एकदमै धेरै राख्नुहुन्छ र त्यो विषयलाई मैले अब भिडियोहरू मार्फत अब अर्थात् यो विभिन्न पोस्टहरू मार्फत मैले चाहिँ उठाइराखेको हुन्छु। तर अब त्यसमा चाहिँ अब यो विषयलाई अब उठान गर्दा पनि अब के भइराखेको छ, पहिलो कुरा यो पास भएका विद्यार्थीहरूलाई पहिलो प्राथमिकतामा राखेर एचआरडी कोरियासँग जुन चाहिँ इपिएसका निर्देशकहरूले यो विषयलाई पहिला के गर्नु पर्यो, उठान गरेर यो विषयलाई समाधान गरेर अनि मात्र नयाँ आवेदन खुलायो भने चाहिँ सबै क्षेत्रमा आवेदन खुलायो भने अत्यन्तै के हुनेछ, उपयुक्त हुनेछ। त्यस कारणले यो विषयलाई अहिले जति पनि यो नयाँ विद्यार्थीहरू चाहिँ यो पास आवेदन खुल्छ भनेर जति पनि एक्साइटेड भएर बसेका छन्, तपाईँहरूलाई त्यति साह्रो एउटा यो खुसीको कुरा होइन, आवेदन खुल्नु खुसीको कुरा होइन। यहाँनिर तपाईँ त्यो पास गर्नुभयो, यदि मानिलिनुहोस् तपाईँलाई भोक लागेको छ, तपाईँले चाहिँ के गर्नुभयो, चामल पाउनुभयो अनि सबै कुराहरू तपाईँले ग्यास चुलो पाउनुभयो, पानी पाउनुभयो, तपाईँले चामल सब्जी तरकारी सबै पाउनुभयो, पकाउनुभयो, तर तपाईँले त्यो पकाएको खानेकुरा तपाईँको पेटमा जान पाएन, तपाईँले खान पाउनु भएन भने त्यसको अर्थ रहँदैन। त्यस कारणले तपाईँको आवेदन खुलेर तपाईँले इक्जाम दिनुभयो र तपाईँको 2 वर्षसम्म तपाईँ त्यो टेन्सनमा तपाईँ के हुनेछ, तपाईँको इस्यु नहुँदा, तपाईँ कोरियन साउको छनौटमा नपर्दा को पीडा पास भइसके पछाडि अर्थात् तपाईँले भात पकाइसके पछाडि तपाईँले त्यो मेहनत गरेर खाना नपाउँदाको पीडा तपाईँले आफै महसुस गर्नुहुनेछ। त्यस कारणले अहिले तपाईँहरू इक्जामको विषयलाई लिएर यति धेरै के गर्नुपर्ने, आत्तिनुपर्ने विषय केही पनि छैन। र अब यता देखिन्छ, अब अर्को हिसाबले हेर्दाखेरि चाहिँ अब इक्जाम चाहिँ 2025 को अन्तिममा चाहिँ त्यो अवश्य पनि खुलाउँछ। जुन चाहिँ एचआरडी कोरियाले त्यो 100% र तपाईँहरू ढुक्क हुनुहोस् कि आवेदन खुलाउँछ। त्यही हो। यता भने फेरि यता पास भएका विद्यार्थी एग्रिकल्चरका, फेरि म्यानुफ्याक्चरका, सिप बिल्डिङका अनि त्यसै गरी फोरेस्टरीका विद्यार्थीहरूको पूर्ण रूपमा के हुनेछ, उनीहरूको आदि विद्यार्थीहरू चाहिँ म्याद सकिएर उनीहरू या त इक्जाम दिने या त उनीहरू आफ्नो बाटो रोज्ने, अर्थात् आफूले अब के गर्ने त्यो डिसिजन लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले सबैजना चाहिँ सकेसम्म पहिला चाहिँ यो सिस्टममा अलिकति सुधार भइदियो भने चाहिँ सबैजनाको लागि के हुनेछ, फाइदाजनक हुनेछ। र सबै यो इन्स्टिट्युटका टिचरहरूले पनि यस विषयमा अलिकति केही आवाजहरू उठाइदिने हो भने, अर्थात् यसभन्दा अगाडि चाहिँ जुन एउटा सिप बिल्डिङ क्षेत्रतर्फका विद्यार्थीहरूको एउटा समस्या लिएर एउटा कोलान भन्ने एउटा संस्था पनि खुलाउने लगायतका विभिन्न कुराहरू भएको थियो। त्यो कुराहरूलाई सबैले अब त्यो संस्थाले यस विषयमा केही उठान कुराहरू चाहिँ केही उठान गरिदिने हो भने चाहिँ केही सहज भयो भने त सबैजनाको लागि चाहिँ के हुनेछ, एउटा इन्स्टिट्युटहरूको लागि, पढ्ने विद्यार्थीहरूको लागि र त्यसै गरी यता इपिएस शाखा सम्पूर्ण को लागि चाहिँ एउटा के हुनेछ, एउटा यो फाइदाजनक कुरा पनि रहनेछ। र बाँकी अपडेट भनेको चाहिँ अब तेस्रो लटको इस्यु डेट आउँदैछ। सबैजनालाई अग्रिम शुभकामना पनि भन्न चाहन्छु र सबैजनाले च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला पनि भन्न चाहन्छु।